हरे कृष्ण।
हरि ओम।
सबैलाई नमो नमः। ॐ वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धः स्वान्तः स्थमीश्वरम्। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय भगवद्गीते सर्वेभ्यो नमो नमः। देश विदेशबाट पाल्नुभएका समस्त समादरणीय भगवद्गीतानुरागी सज्जन महानुभावहरूमा हार्दिक नमन अर्पण गर्दछु। आज केही नयाँ पुराना र पहिला नयाँ अहिले पहिला पुराना अहिले नयाँ हुनुभएका साधकहरू पनि आउनु भएको छ। हाम्रो अडमान श्रेष्ठ दाजु आइपुग्नु भएको छ। अहिले मलाई खबर गर्दै हुनुहुन्थ्यो, उहाँ विदेशको बसाइबाट नेपाल आइपुग्नु भएको छ, आबु खैरेनीबाट। अडमान श्रेष्ठ दाजु पहिला पनि नियमित सत्सङ्गमा आउनुहुन्थ्यो। हामी कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानमा सत्सङ्ग सञ्चालन गर्दा दाजु पनि आउनुहुन्थ्यो। फागुनसम्म बस्छु नेपालमा भन्नुभएको छ, यहाँलाई स्वागतम। त्यस्तै गरी हाम्रो राजन प्रभु आइसक्नु भएको छ अमेरिकाबाट। हरे कृष्ण राजन प्रभु, स्वागतम।
हरे कृष्ण प्रभु।
उषा सिगदेल दिजु, प्रतीक्षा केसीजी पोखराबाट, होमराज दाहाल दाजु पनि धेरै दिनपछि आउनु भएको छ। हाम्रो पूर्व नेपाल प्रहरी राष्ट्रसेवक, हाल आध्यात्मिक साधक, सरल व्यक्तित्व हुनुहुन्छ होमराज दाहाल दाजु, यहाँलाई स्वागतम। इटहरीबाट हुनुहुन्छ, सुनसरीबाट। विक्रम रिजाल सर, सुचित बाबु, पमनारायण दाजु हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हाम्रो आदरणीय सङ्गीता तिमल्सिना दिदी हुनुहुन्छ पोखराबाट उपाध्यक्षज्यू। लक्ष्मी माताजी हुनुहुन्छ हेम्जा र हाल धितालबाट। सुजला लामिछानेजी आज भागवत वाचन गर्दै हुनुहुन्छ, भागवतको नयाँ पुस्तक पनि लिनुभएको छ, यहाँलाई स्वागतम। गीताजीको वाचन पश्चात यहाँले वाचन गर्नुहुनेछ। हाम्रो आदरणीय रमेश बाबु ढकाल गुरुदेव हुनुहुन्छ, हरे कृष्ण हरे कृष्ण। र हाम्रो अम्बिका भण्डारी दाजु भरतपुर 24 कोठीबाट, पदम अधिकारी सर हुनुहुन्छ हाल काठमाडौँ, घर भरतपुर। र विश्वराज सापकोटा प्रभु 2-4 दिनपछि छुट्टी लिएर आउँदै हुनुहुन्छ फेरि। हरे कृष्ण हरि ओम।
हरि ओम।
र गोपीचन्द्र गुरुदेव, हरे कृष्ण, पोखरा हेम्जाबाट सबैलाई पुनः स्वागतम। र अब भागवत गीताको श्रीमद् भगवद्गीता 14औं अध्यायको 6औंदेखि
दसौँ।
10औं श्लोकसम्म म वाचन गर्दैछु। सबैले उच्चारण गर्नुहोला, पुनरावृत्त गर्नुहोला। ओम नमो भगवते वासुदेवाय।
ओम
नमो भगवते वासुदेवाय।
श्रीमद् भगवद्गीता
श्रीमद् भगवद्गीता
श्रीमद्
चतुर्दशोऽध्यायः।
चतुर्दशोऽध्यायः।
14औं अध्यायको छैठौं श्लोकमा सबैले हेर्नुहोला। डाक्टर कृष्ण सुवेदी ज्यूलाई पनि हार्दिक स्वागतम, आइपुग्नु भएको छ। हरि ओम।
नमस्कार हजुर, नमस्कार।
नमो नमः। सबैले आफ्नो पुस्तकमा हेर्नुहोला। तत्र सत्त्वं निर्मलत्वात्।
तत्र
सत्त्वं निर्मलत्वात्।
तत्र सत्त्वं निर्मलत्वात्।
तत्र सत्त्वं निर्मलत्वात्।
प्रकाशकमनामयम्।
प्रकाशमनामयम्।
तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमनामयम्।
तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमनामयम्।
तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमनामयम्।
सुखसङ्गेन बध्नाति।
सुखसङ्गेन बध्नाति।
ज्ञानसङ्गेन चानघ।
ज्ञानसङ्गेन चानघ।
सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ।
सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ।
तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमनामयम्। सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ।
तत्र सत्त्वं निर्मलत्वात् प्रकाशकमनामयम्।
प्रकाशकमनामयम्। सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ।
सुखसङ्गेन ज्ञानसङ्गेन चानघ।
सातौं श्लोक। रजो रागात्मकं विद्धि।
रजो रागात्मकं विद्धि।
मोहनं सर्वदेहिनां।
मोहनं सर्वदेहिनां।
होइन, तृष्णा
माथि गएछ है, हो माथि तलको वाचन भएछ, सरी। रजो रागात्मकं विद्धि तृष्णासङ्गसमुद्भवम्।
रजो रागात्मकं विद्धि तृष्णासङ्गसमुद्भवम्।
तन्निबध्नाति कौन्तेय कर्मसङ्गेन देहिनम्।
तन्निबध्नाति कौन्तेय।
निबध्नाति कौन्तेय कर्मसङ्गेन देहिनम्।
रजो रागात्मकं विद्धि तृष्णासङ्गसमुद्भवम्। तन्निबध्नाति कौन्तेय कर्मसङ्गेन देहिनम्।
रजो रागात्मकं विद्धि सङ्गसमुद्भवम्। तन्निबध्नाति कौन्तेय कर्मसङ्गेन देहिनम्।
तमस्त्वज्ञानजं विद्धि।
तमस्तो ज्ञानजं विद्धि।
मोहनं सर्वदेहिनं देहिनां।
मोहनं सर्वदेहिनां।
तमस्त्वज्ञानजं विद्धि मोहनं सर्वदेहिनां।
तमस्तो ज्ञानजं विद्धि मोहनं सर्वदेहिनां।
प्रमादालस्य निद्राभिः। प्रमादालस्य निद्राभिः।
प्रमादालस्य निद्राभिः।
तन्निबध्नाति भारत।
तन्निबध्नाति भारत।
तमस्त्वज्ञानजं विद्धि मोहनं सर्वदेहिनां। प्रमादालस्य निद्राभिः तन्निबध्नाति भारत।
तमस्तो ज्ञानजं विद्धि मोहनं
सर्वदेहिनां।
प्रमादालस्य निद्राभिः तन्निबध्नाति भारत।
अब नवौं श्लोक। सत्त्वं सुखे संजयति।
सत्त्वं सुखे संजयति।
रजः कर्मणि भारत।
कर्मणि भारत।
सत्त्वं सुखे संजयति रजः कर्मणि भारत।
ज्ञानमावृत्य तु तमः।
ज्ञानमावृत्य
प्रमादे सञ्जयत्युत। ज्ञानमावृत्य तु तमः प्रमादे सञ्जयत्युत।
ज्ञानमावृत्य तमः
सत्त्वं सुखे सञ्जयति रजः कर्मणि भारत। ज्ञानमावृत्य तु तमः प्रमादे सञ्जयत्युत।
सत्त्वं
ज्ञानमावृत्य तु तमः प्रमादे सञ्जयत्युत।
रजस्तमश्चाभिभूय।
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 सत्त्वं भवति भारत।
सत्त्वं भवति भारत।
रजः सत्त्वं तमश्चैव।
रजः तमश्चैव।
तमः सत्त्वं रजस्तथा।
रजस्तथा।
रजस्तमश्चाभिभूय सत्त्वं भवति भारत। रजः सत्त्वं तमश्चैव तमः सत्त्वं रजस्तथा।
रजस्तमश्चाभिभूय भवति भारत। रजः तमश्चैव तमः सत्त्वं रजस्तथा।
हरे कृष्ण। कृष्ण सिग्देलज्यू जोडिएन भन्ने कुरा आइरहेको छ। उहाँको लिङ्कमा क्लिक गर्ने बित्तिकै खोलिहाल्नु पर्ने हो। उहाँले केही जोड्न जान्नु भएन कि प्रविधि सिक्दै हुनुहोला। एकचोटि त्यहाँ लिङ्क पठाइदिएर फेरि खोल्नु भनेर भन्नुहोला। उषा दिदीले सम्पर्क गर्दै हुनुहुन्छ यहाँ।
हजुर, मैले पठाएको लिङ्क त 2 दिन त भएको थियो, फेरि हिजो पनि भएन भन्नुभयो, आज पनि भएन।
ए, त्यहाँ के मिलेन उहाँको? जुम भएन कि अथवा केही भएन?
लिङ्क त मैले पठाएँ।
कोही सिकाउने व्यक्ति भएदेखि सहज हुन्थ्यो कि एक दुईचोटि, एकचोटि मात्रै आउनु भएको थियो अस्ति, एक दुईचोटि, त्यही भएर अलिक गाह्रो भयो।
दुई दिन आउनुभयो, हिजो मिल्दै मिलेन भन्नुभयो।
हजुर,
अनि आज पनि यहाँ मसँग बोलिराख्नु भएको छ।
यसो भिडियो कल गरेर सिकाउनु होला है, कहिलेकाहीँ भिडियो कल गरेर सिकाउँदा पनि सहज हुन्छ।
अनि मिलेन।
हस्, अर्को मोबाइलबाट गर्नु।
हजुर।
हस्, हरे कृष्ण।
हस्।
ल, सबैलाई पुनः स्वागतम। अत्यन्तै महत्त्वपूर्ण आजको विषयवस्तु रहेको छ श्रीमद् भगवद्गीता 14औं अध्याय गुणत्रय विभाग योगको 6 देखि सबैले म्युट गर्न पनि सकिन्छ डिस्टर्ब आवाज आयो भने घरमा। हस्, 10औं श्लोकसम्म भगवानको वाणी। भगवानले अब सत्वगुण, रजोगुण, तमोगुण तिनटा गुणको स्वभाव बताउनुहुन्छ। तिनटा गुणको आधिक्य भयो भने कुनै एउटा गुण हुन्छ नि, सत्व रजो तम तीन गुणमा एउटा गुण बढी हुन्छ कि कुनै पनि व्यक्तिमा। कोही व्यक्ति सत्वगुण प्रधान हुन्छ, कोही व्यक्ति रजोगुण प्रधान हुन्छन्, कोही व्यक्ति तमोगुण प्रधान हुन्छन्। कसैमा सत्व र रजोको मिश्रण हुन्छ, तमोगुण एकदम दबेको हुन्छ। कसैमा रजोगुण हाबी हुन्छ, तमोगुण दबेको हुन्छ, अथवा कसैमा रजो र तमोको मिश्रण हुन्छ, सत्वगुण दबेको हुन्छ। यद्यपि तिनवटै गुण सबैमा हुन्छ, फेरि गुण नहुने भन्ने हुँदैन। तिनटै गुण भएन भने त यो मानव जीवन चल्दै चल्दैन। हामीले बोल्ने, खाने, हिँड्ने, बस्ने हरेक कुरामा तिनवटा गुण चाहिन्छ। त्यसरी विद्युतमा पनि के हुन्छ, नेगेटिभ र पोजिटिभ मात्रै होइन, न्युट्रल पनि हुन्छ। नेगेटिभ, पोजिटिभ र न्युट्रल, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भन्ने हुन्छ। यहाँ विज्ञान पढेको हुनुहुन्छ धेरैजना। न्युट्रोनको काम चाहिँ एकदम सत्वगुणी हो, कतै पनि हुँदैन। अनि इलेक्ट्रोन प्रोटोन, इलेक्ट्रोन भनेको नेगेटिभ, प्रोटोन भनेको अलि पोजिटिभ, न्युट्रोन भनेको चाहिँ न्युट्रल। यस्तो स्वभाव हुन्छ। तिनवटा कुरा हुन्छ एउटा अणुमा पनि, परमाणुमा पनि तिनवटा कुरा हुन्छ, तिनवटा गुण हुन्छ त्यहाँनिर, सत्व रजो तम। त्यस्तै हाम्रो खान पान, बोली, उठ बस, व्यवहार, कर्म, क्रिया प्रतिक्रिया, एक्सन रियाक्सन, चाहे त्यो चाहिँ नदीको पानीको बहाव किन नहोस्, त्यो पनि तीन प्रकारको हुन्छ। कोही शान्त बग्छ, कोही अलि बिच बिचमा बिचको मध्यम गतिमा बग्छ, कोही एकदम खहरे भएर पुरै बाढी पहिरो ल्याउँदै बग्छ। त्यहाँ पनि तिनवटा गुण हुन्छ। बिरुवाहरू पनि तीन गुणका हुन्छन्। धतुरोको बिरुवा कस्तो हुन्छ, त्यसको फल कस्तो गुणको हुन्छ, आँपको फल कस्तो गुणको हुन्छ, खुर्सानी कस्तो गुणको हुन्छ। त्यहाँ पनि सत्व रजो तम तिनवटा गुण, अलग अलग गुण हाबी भएको वनस्पतिहरू हुन्छन्, होइन? खाने पदार्थ पनि पानी पिउँदा कस्तो हुन्छ, दुध पिउँदा कस्तो हुन्छ, मदिरा पिउँदा कस्तो हुन्छ, त्यसको पनि आफ्नो आफ्नो स्वभाव छ, एउटा एउटा गुण हाबी हुन्छ त्यहाँनिर। त्यही भएर तिनवटा गुणबाट प्रकृति चल्ने हो, तिनटै गुण चाहिन्छ। कुन अवस्थामा कुन गुणलाई प्रयोग गर्ने भनेर हामी गुणको मालिक बन्ने हो, हामी गुणको दास होइन। गुण बिना संसार चल्दैन, तर गुणको दास बनियो भने हामी के भइन्छ त? बन्धनमा परिन्छ। तीन गुणले हामी बाँधिन्छौँ। गुणलाई त बग्न दिने हो, चल्न दिने हो, गुणबाट बाँधिने होइन क्या। कति कुरा बुझ्नु पर्यो। अब गुणको स्वभाव के हो त? स्वभाव वस्तु प्रवर्तते त्रैगुण्या विषया वेदा प्रकृत्यै क्रियमाणानि गुणः कर्माणि सर्वश। प्रकृतिका गुणले नै सबै कर्महरू निष्पन्न हुन्छन्। त्यसो हो भने गुणको स्वभाव के हो? अत्यन्तै महत्त्वपूर्ण छ। भगवान भन्नुहुन्छ, हे निष्पाप अर्जुन, ती तीन गुणहरूमा सत्वगुण निर्मल हुन्छ, दोषरहित हुन्छ, निर्मल हुन्छ। तुलनात्मक रूपले तीन गुणमा सत्वगुण चाहिँ निर्मल हुन्छ। यसले ज्ञानलाई प्रकाशित गर्छ। ज्ञान प्रकाशित हुन सक्ने ठाउँ भनेको सत्वगुण हो र विकार रहित हुन्छ, अनामयम निर्विकारम हुन्छ, सुख सङ्गेन। तर यसले के गर्छ? सत्वगुण शुद्ध हुन्छ, पवित्र हुन्छ, ज्ञानमय पनि प्रकाशमय पनि हुन्छ, विकार रहित हुन्छ। तर यति हुँदा हुँदै पनि गुण त गुणै हो, यो प्रकृतिजन्य हो गुण पनि। सत्वगुण मात्रै हुँदा पनि त्योभन्दा माथि उठिएन भने के हुन्छ? यसले सुख, सत्वगुणले सुख दिन्छ, शान्ति दिन्छ, आनन्द दिन्छ, शरीरलाई मनलाई सहजता पनि प्रदान गर्छ, हल्का बनाउँछ, निरोगी बनाउँछ। हामी धेरै निरोगी हुन्छौँ, योग व्यायाम गर्छौँ, सात्विक आहार गर्छौँ, हामी हल्का हुन्छौँ, निरोगी हुन्छौँ, शान्त हुन्छौँ, ठीक छ। तर भइदिन्छ के? सुख हुन्छ। त्यसमा तत्काल सुख हुन्छ, हामीलाई आनन्द हुन्छ, छ्याङ्ग हुन्छ, आनन्द हुन्छ, हल्का हुन्छ। अनि त्यसबाट ज्ञान पनि प्राप्त हुन्छ। सत्वगुणी व्यक्तिले ज्ञान पनि धारण गर्छ, प्राप्त गर्छ। तर के भइदिन्छ? त्यो सत्वगुणी सुखको जब उसलाई अनुभव हुन थाल्छ, त्यो सुखमा लुटुपुटु हुन थाल्छ। त्यो आहा, मलाई कति आनन्द भयो, म कति पवित्र छु भनेर उसलाई त्यो सुखको राग हुन थाल्छ। हेर्नुहोस् है, सत्वगुणले पनि बाँच्छ, त्यो सुखले पनि बाँच्छ र ज्ञान प्राप्त हुन्छ सत्वगुणको संसर्गबाट। त्यो ज्ञानको पनि, त्यो ज्ञान ज्ञानमै सीमित भयो भने, ज्ञान व्यवहारमा आएन भने, त्यो ज्ञानले सेवा गरेन भने, त्यो ज्ञानले प्रेम गर्न जानेन भने, त्यो ज्ञानले पनि के गर्छ त? अभिमानपूर्वक बाँध्दछ। मैले त धेरै पढिसकेँ, जानिसकेँ, म कसैको सुन्न पर्दैन, अब मलाई सत्सङ्ग पनि गर्नु पर्दैन, म सबैलाई सिकाउन सक्छु, होइन, म महाज्ञानी प्राप्त भएँ, म इन्लाइटेन्ड भएँ, अब मलाई केही चाहिँदैन, कोही चाहिँदैन, मलाई सबैले मानुन् गुनुन् भन्ने खालको एउटा अहङ्कार, त्यो ज्ञानको अहङ्कार, सात्विक अहङ्कार पैदा हुन्छ, अभिमान पैदा हुन्छ। अनि आफूलाई एउटा पूज्य मान्ने, आफूलाई भगवान सरह बताउने यावत अभिमानका प्रवृत्तिहरू खडा हुन थाल्छन्। र सत्वगुणले पनि मान्छेलाई बाँच्छ। र सत्वगुण बिस्तारै रजोगुणमा परिवर्तन भएको थाहै हुँदैन। सत्वगुण विकृत भएर कहाँ जान्छ? अब रजोगुणमा परिवर्तन भइहाल्छ। सत्वगुणी मान्छे रजोगुणी हुन बेरै लाग्दैन। हो, यही हो।
सज्जन दुर्जन हुन बेर लाग्दैन भनेको त्यही हो। सज्जन भनेको सतोगुणी। सतोगुणी मान्छे पनि अलिकति अहङ्कार भयो, सुखको वासना भयो भने उत्तिखेर अहङ्कारी भइहाल्छ। आज मान सम्मान पाएको छ, आनन्द छ, पवित्र छ, भोलि अलिकति मान सम्मान पाएन, अलिकति उसको आनन्द चाहिँ खस्कियो भने के हुन्छ? फेरि त्यो रजोगुणी हुन्छ, रिसाहा हुन्छ। काम एष क्रोध एष रजोगुण समुद्भव, कामी क्रोधी भइहाल्छ, पछि मतिभ्रम हुन सक्छ। यदि गुणमा मात्रै हामी रमाउन थाल्यौँ भने सत्वगुणी व्यक्ति पनि रजोगुणी हुन बेर छैन। सत्वगुणमा मात्रै बस्नुको खतरा भनेको पनि अभिमान र सुखको आसक्ति त्यो हुन सक्छ। यद्यपि सत्वगुणमा हामी जानै पर्छ, तर सत्वगुणमा मात्रै बस्यौँ, त्यहाँबाट माथि उठेनौँ भने फेरि बाँधिनुपर्छ। अगाडि भगवान भन्नुहुन्छ, हे अर्जुन, राग रूप रजोगुणले कामना र आसक्तिलाई उत्पन्न गर्छ। अब रजोगुण राग जब बढ्छ, सत्वगुणको पनि लिप्सा बढ्यो भने, सत्वगुणमा पनि बढी लगाव भयो भने रजोगुणमा परिवर्तन हुन्छ र त्यसले के गर्छ? कामना उत्पन्न गर्छ, आसक्तिलाई प्रबल बनाउँछ। यो जीवात्मालाई यो रजोगुणले के गर्छ? रजोगुणको संसर्गले, रजोगुणको बन्धनले अथवा रजोगुणमा राग भयो भने के हुन्छ? कर्ममा आसक्त गर्छ र कर्मको फलबाट, इच्छाबाट बाँध्दछ, कसिएर बाँधिदिन्छ। हेर्नुहोस्, म मेरो, म जान्ने, अथवा मलाई यो चाहियो, सुविधा चाहियो, सुख चाहियो, पहिला मेरो स्वार्थ मैले पूर्ति गरौँ, अरूलाई के सहयोग गर्न सक्छु भन्ने आउँदैन। म कसरी सुखी हुन्छु, मेरो फाइदा कहाँबाट हुन्छ, पहिला मी फर्स्ट, पहिला आफूलाई हेर्ने प्रवृत्तिको विकास हुन्छ। अध्यात्म भनेको पहिला आफूलाई बनाउने होइन, आफू सुखी हुने होइन, आफूलाई मिटाएर अरूलाई सुखी बनाउने, अरूको सेवा गर्ने चाहिँ अध्यात्म हो। आफूलाई मात्रै सुखी बनाउने, आफू मात्रै खुसी हुने, यो कलालाई अध्यात्म भनिँदैन। आफूलाई खुसी बनाउने कला चाहिँ अर्कै छ, पहिला अरूलाई खुसी बनाएर आफू खुसी हुने, त्यो अध्यात्मको कला हो, त्यो प्रेमको कला हो। कसरी हुन्छ आफै खुसी हुने, आफै खाने, आफै सक्षम हुने, आफै आर्थिक रूपले सम्पन्न हुने, आफै मात्रै निरोगी हुने अथवा आफू मात्रै सम्पन्न हुने, त्यो ध्याउन्नमा जो लाग्छ नि त्यो मान्छे कहिले पनि आध्यात्मिक हुँदैन। आफूलाई पुगीसरी गराएर म अध्यात्ममा लाग्छु, पुगीसरी भएपछि बल्ल आफ्नो कर्तव्य सबै सकेर अध्यात्ममा लाग्छु, सेवा गर्छु, भक्ति गर्छु भन्यो भने त्यो मान्छे यो जुनी के दशौं जुनी पनि अध्यात्ममा लाग्दैन। अध्यात्म भनेको त आफ्नो स्वभावलाई चिन्नु। आफ्नो स्वभाव भनेको आत्मा, आत्माको स्वभाव के हो? सच्चिदानन्द हो, स्वभाव हो अध्यात्म उच्यते। आत्माको स्वभावलाई अध्यात्म भनिन्छ। आत्माको स्वभाव चाहिँ सच्चित आनन्द हो। त्यसको लागि चाहिँ जो देहको स्वभाव हो, देहको धर्म हो, सर्वधर्मान परित्यज्य, देहको स्वभाव र धर्मलाई त्यागेर, त्याग्नुको अर्थ देह त्याग्ने भने होइन, त्यो आसक्तिलाई त्यागेर, अहङ्कारलाई त्यागेर भगवानमा रत हुनु, आत्मामा रत हुनु, आत्मा अनुसन्धानमा लागि पर्नु। आत्मा अनुसन्धान भनेकै भक्ति हो। स्वरूपानुसन्धानम इति भक्ति इत्यभिधीयते। स्वरूपको अनुसन्धान, आत्माको अनुसन्धानलाई नै भक्ति भनिन्छ। शङ्कराचार्य भन्नुहुन्छ आत्माको अनुसन्धान गर्दा गर्दा परमात्माको प्राप्ति हुन्छ, अथवा परमात्माको प्राप्ति गर्यो भने आत्माको स्वतः अनुभव हुन्छ, जुन बाटो हिँडे पनि हुन्छ। आत्माको अनुभव गर्दा गर्दै परमात्मामा भक्ति हुन्छ। खुदको खोज्दा खोज्दै खुदालाई भेटिन्छ, अथवा खुदालाई खोज्यो भने, खुदालाई पायो भने खुदलाई पनि भेटिन्छ। यो सूत्र हो, जुन बाटो गए पनि हुन्छ। मुख्य कुरो अहङ्कार, अभिमान, सुखको राग, त्यो चाहिँ निमिट्यान्न हुनुपर्छ। त्यो राग र अभिमानलाई कसरी हटाउने? नाम जप्ने, आत्मचिन्तन गर्ने, साक्षी भावमा जाने। मैं नहीं मेरा नहीं, न हम न मम, न म छु न मेरो छ। यो अहम भावलाई परित्यक्त गरेपछि मात्रै, त्यो परम भावलाई स्वीकार गरेपछि मात्रै हामीलाई तत्काल त्यो बोध घटित हुन्छ। यो सजिलो सूत्र छ। यति सजिलो कुरो जान्न हामी धेरै कठोर साधना, कुनै विशेष गुरुको मन्त्र, दीक्षा, सम्प्रदाय अनेक गरिराख्नु पर्दैन। सहज रूपमा गीता पढ्ने, भगवानको भक्ति गर्ने, सबै कुरो बुझिन्छ। यसमा धेरै माथागिरी माथापच्ची गर्न पर्दैन। र रजोगुणको सङ्गत भयो भने त्यो बन्धनले बाँध्छ भन्ने प्रसङ्ग यहाँ आयो। र आठौँ श्लोकमा भगवान भन्नुहुन्छ, हे अर्जुन, सबै देह अभिमानीहरूको लागि मोहित गर्नेवाला तमोगुण त अज्ञानबाट उत्पन्न भएको हो। यो तमोगुण चाहिँ कहाँबाट उत्पन्न भएको हो त? अज्ञानबाट, केवल अज्ञानबाट। रजोगुणमा अलिअलि ज्ञानको गुन्जाइस हुन्छ, सत्वगुणमा त ज्ञान हुन्छ, थाहा हुन्छ के आत्मा, परमात्मा, सृष्टि, प्रकृति, पुरुष भन्ने थाहा हुन्छ सत्वगुणी व्यक्तिलाई। थाहा मात्रै हुन्छ, अनुभवको अभाव हुन्छ। अझै ऊ भक्तिमा डुबेको हुँदैन, अझै वैराग्य भएको हुँदैन। थाहा छ वैराग्य छैन, थाहा छ भक्ति छैन, थाहा मात्रै भएर के काम? ज्ञानम भार क्रिया बिना। ज्ञान त छ तर त्यो क्रिया भनेको अनुभवमा, अमलमा आएको छैन। त्यो अवस्था सत्वगुणको हुन्छ। रजोगुणमा अलिअलि ज्ञान हुन्छ, ज्ञानको आभास हुन्छ, उसले के जानेको हुन्छ, म खुसी हुनुपर्छ भन्ने थाहा हुन्छ। खुसी हुनलाई चाहिँ स्वार्थी हुनुपर्छ भन्ने बुझ्छ उसले। पहिला स्वार्थी हुनुपर्छ, आफ्नो भरपेट गरेर बल्ल बच्यो भने यसो दान गरौँला भन्ने सोध्छ। मान्छे कहिले पनि अगाउँदैन। हेर्नु, तृष्णा न जीर्णा वयमेव जीर्णा। तृष्णा र राग इच्छा त बढिरहेको छ, शरीर मात्रै बुढो हुने हो। बुढेसकालमा 80 90 84 गर्दा पनि त्यो मासुको आसक्ति छोड्दैन। छोराछोरी नाति नातिनाको अझै चिन्ता हुन्छ, धनकै चिन्ता हुन्छ मर्ने बेलामा पनि। 100 वर्ष पुग्दा पनि शरीर स्वस्थ नै भयो भने, योग ध्यान गरेर यदि शरीर स्वस्थै भएछ भने पनि खाने लाउने मस्ती गर्ने मात्रै ध्यान हुन्छ। कसरी ईश्वरको चिन्तन गर्ने, सच्चिदानन्दको अनुभव गर्ने, जनजनको सेवा गर्ने, तिर ध्याउन नै हुँदैन। बाँच्नु भनेको त निरोगी भएर बाँच्नु, खानु, मोज गर्नु, योग गरेर ध्यान गरेर होइन, अनेक गरेर चाहिँ स्वस्थ भएर लामो बाँचेको फाइदा चाहिँ फेरि खानु, भोग गर्नु, हेर्नु, घुम्नु, धिक्कार। यस्तो हुन्छ मान्छेको जिन्दगी। त्यो भएर बेलैमा सचेत भएर यो तीन गुणबाट माथि उठ्नलाई अहिलेबाट हामीले प्रयत्न गर्नुपर्छ।
छैन गुरुजी।
र कृष्ण सिग्देलज्यू आउनु भएको छ, हरे कृष्ण, नमो नमः, राधेश्याम। उहाँ जोडिन सफल हुनुभएको छ, सुनिराख्नु भएको छ पक्कै पनि। र यो अज्ञानबाट उत्पन्न भएको जो तमोगुण छ अथवा तमोगुण छ, तर तमोगुणमा आसक्ति कहाँबाट हुन्छ भन्दा अज्ञानले गर्दा हुन्छ। अज्ञान भनेको ज्ञान ढाकिएको अवस्था, एकदम अँध्यारो, आँखा छ तर ढाकिएको छ कि, दृष्टि बन्द भएको छ। यति पट्टी खोलिदियो भने त फेरि उज्यालो भइहाल्छ। त्यस्तो गान्धारी जस्तो के, आँखा छ तर आफै पट्टी बाँधेको हो नि, झनाझन पट्टी बाँधेको हो नि गान्धारीले। त्यो पनि एउटा मूर्खता थियो होला, अथवा जे थियो त्यो प्रारब्ध थियो अथवा मूर्खता थियो। आँखामा पट्टी बाँध्दा कति अनिष्ट हुँदो रहेछ भन्ने कुरो पछि उनले थाहा पाइन्। अज्ञानबाट उत्पन्न भएको जान यो तमोगुणलाई, तमोगुणको जुन आसक्ति हो त्यो अज्ञानबाट, अज्ञानजन्य हो। अज्ञान हट्ने बित्तिकै तमोगुण हटिहाल्छ, तमोगुणको आसक्ति राग हटिहाल्छ। र यसले तमोगुण भयो भने के हुन्छ? प्रमाद हुन्छ, मान्छे मात्तिन्छ, आलसी हुन्छ, निन्द्राद्वारा बाँधिन्छ, उसले गर्नुपर्ने काम गर्दैन, नहुने नहुने मात्रै गर्छ, खाना हुने खाँदैन, खाना नहुने नहुने मात्रै खान्छ, तामसी कुराहरू, तामसी बोली बोल्छ, अहङ्कारी हुन्छ, कपटी हुन्छ, के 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 त्यस्तो हुन्छ। यो तमोगुणको संसर्गले धेरै दुःख पाइन्छ र त्यो विकारमा फस्छ। अब 9 श्लोकमा भगवान भन्नुहुन्छ, हे अर्जुन, सत्वगुणले सुखमा लगाउँछ। अघि कुरा आयो, फेरि भगवानले यसलाई श्रवण भयो नि अघि, तिनवटा गुणको स्वभाव भगवानले रिपिट गर्नुहुन्छ, मनन गराउनुहुन्छ हामीलाई, सुनाउँदा सुनाउँदै त्यो कुरालाई दोहोऱ्याउनुहुन्छ। असल शिक्षक भनेको भगवान हो। त्यो पहिला भनेको कुरालाई फेरि बुझाउनलाई, अर्थ्याउनलाई फेरि नयाँ नयाँ ढङ्गले भगवान भन्नुहुन्छ। भगवान यसरी अब अर्थ्याउनुहुन्छ। कसरी अर्थ्याउनुहुन्छ हे अर्जुन? सत्वगुणले सुखमा लगाउँछ, रजोगुणले कर्ममा लगाउँछ, आसक्ति गराउँछ, यति काम गरे यति कमाइ हुन्छ, भोग्न पाइन्छ, मान सम्मान हुन्छ भनेर त्यो कर्ममा लोभ देखाउँछ रजोगुणले। र सत्वगुणले सुख दिन्छ, शान्ति हुन्छ, हल्का हुन्छ। ध्यान गरुन्जेल त आनन्द हुन्छ नि, होइन? त्यो ध्यान बसुन्जेल आनन्द हुन्छ, ध्यान गर्न छोडेर काम गर्न थाल्यो भने फेरि तनाव हुन्छ। त्यस्तो सत्वगुण पनि काम भएन, काम त भयो, गरुन्जेललाई त भयो, सधैँलाई चाहिँ भएन क्या। अब हामीले यस्तो उपाय खोज्नु पर्यो, सत्वगुणले मात्रै हुँदो रहेछ भन्ने कुरो यहाँ जान्ने हो।
गरुन्जेल ध्यान गरुन्जेल, मिठो खाउन्जेल अथवा सादा खाउन्जेल सुख भयो, स्वस्थ भइयो। जब काम गर्न पर्यो, अलिकति अप्ठ्यारो परिस्थिति आइपर्यो, त्यो बेलामा रिस उठ्छ, अप्ठ्यारो महसुस हुन्छ भने त सत्वगुणी भइएन। फेरि सत्वगुण पनि क्षणिक कुरो रहेछ, यो एउटा चाहिँ सापेक्ष कुरो रहेछ, कन्डिसनल रहेछ। रजोगुण पनि त्यही हो। रजोगुणले आसक्तिमा लगाउँछ, लोभ देखाउँछ। तमोगुणले त ज्ञानलाई पुरै ढाक दिएर प्रमादी बनाउँछ, पापी नै बनाउँछ तमोगुणले त। रजोगुणले सम्म ठिक्क ठिक्क मान्छे जस्तै बनाउँछ, तमोगुणले त पशु नै बनाउँछ, राक्षसै बनाउँछ मान्छेलाई। रक्सी खाने, मांस खाने, व्यभिचार गर्ने मान्छे कस्तो हुन्छ? अपराधी मानसिकता हुन्छ, त्यो त बडो घातक छ नि। यसरी तिनवटा गुणको सिधा केले के गराउँछ भन्ने कुरा भगवानले बताउनु भयो। सत्वगुणले सुख दिन्छ, तर त्यो क्षणिक हो। रजोगुणले आसक्ति गराउँछ, त्यसले पनि बाँच्छ, दुखै दिन्छ। र तमोगुणले अज्ञान हाबी गर्छ, ज्ञानलाई ढाक्छ र पापमा लगाउँछ, दुःखको मेसोमा लगाउँछ। भनेपछि गुणबाट सुख रहेनछ, गुणको सङ्गत गरेर सुख रहेनछ भन्ने कुरो यहाँबाट बुझिन्छ। अब दशौं श्लोकमा भगवान भन्नुहुन्छ, कस्तो हुन्छ त हे अर्जुन, रजोगुण र तमोगुण दबाएर सत्वगुण हाबी हुने हो। सत्वगुण माथि हुँदा रजोगुण र तमोगुण तल तलै हुन्छन्। रजोगुण र तमोगुणको जगमा सत्वगुण माथि अडिने हो। अदला बदली पलटबाजी भइरहेको छ हेर्नुहोस्। र सत्वगुण र तमोगुणलाई दबाएर कहिलेकाहीँ रजोगुण हाबी हुन्छ। त्यस्तै सत्वगुण र रजोगुणलाई तल राखेर तमोगुण पनि माथि हुन्छ। यो प्रष्ट नियम हो, यो प्राकृतिक नियम हो। यसैले हामीले के बुझ्नु पर्यो, आजको सज्जन मान्छे भोलि दुर्जन हुन बेरै लाग्दैन, दुर्जन मान्छे सज्जन हुन अथवा ठिक्क ठिक्कको, कपटी पनि होइन, खराब पनि होइन, धेरै असल पनि होइन, ठिक्कको मान्छे हो, ठिक ठिकै मान्छे हो पनि हुन्छ रजोगुणी, खराब मान्छे हो तमोगुणी, ए यो त असल सज्जन मान्छे हो सत्वगुणी। तर सज्जन दुर्जन हुने, ठिकै ठिकै हुने त्यो बेरै लाग्दैन। उत्तम मध्यम अधम, उत्तम भनेको सत्वगुण, सबैलाई नबिजाउने सत्वगुणी, मध्यम भनेको रजोगुणी, अधम भनेको तमोगुणी। तीन प्रकारका मान्छे हुन्छन् र त्यो सत्व रजतम गुणको प्रभावले अदला बदली भइरहेको छ गुणको चक्रमा। संसारै गुणको चक्र हो। अब अघिल्ला श्लोकहरूमा आउनेछ तीन गुणबाट कसरी मुक्त हुने, गुणातीत कसरी हुने, त्यसका विधिहरू छन्। साक्षी भावमा जाने, भगवानको नाम जप्ने, आत्मस्वरूपको श्रवण मनन चिन्तन गरिरहने, सेवा गर्ने, कर्मयोग, ज्ञान योग, भक्ति योग, ध्यान योग, लय योग, राजयोग, हठ योग, धेरै क्रिया योगका विधिहरू छन्, त्यसलाई अपनाउने। र भगवानले एकदम सटिक विधिहरू अगाडि बताउनुहुन्छ। 11, 12, 13 अगाडिका श्लोकहरूमा बताउनुहुनेछ। मैले यति निवेदन गरेँ। हरे कृष्ण। केही जिज्ञासा भए राख्न सक्नुहुन्छ। जय श्री राधे।
जय श्री राधे गुरु।
ए जय श्री
मैले के बुझेन गुरु, हामी यी गुणका यीका मालिक बन्नु पर्यो क्या, दास बन्यो भने डुबाउने रहेछन् जस्तो लाग्छ।
हो, गुणका मालिक बन्नु पर्यो, सही कुरा गर्नुभयो।
मालिक बन्यो भने आफू तराउन सकियो।
हो त नि। अब मिठो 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 भोजन प्राप्त हुन्छ कहिलेकाहीँ, सत्वगुणी भोजन पनि एकदम एकादशीको दिनमा अब चाहिँ हामीले सत्वगुणी एकदम फलाहार गर्ने भनेर फल मात्रै खाएको खाइ गऱ्यौँ भने के हुन्छ, त्यही फल विषाक्त भएर अजीर्ण भएर के हुन्छ, त्यो रजोगुणी तमोगुणी बनिहाल्छ।
यी दास त यी तिनटै डुबाउने रहेछन्।
तमोगुणी बनिहाल्छ।
एकादशीमा नि फल धेरै खान भएन, होइन?
भएन, भएन।
त्यही हो, त्यो हामी त्यो सत्वगुणको नि मालिक भन्नु पर्यो, अड्कलेर खाने, त्यसलाई ठिक्क खाने, बल्ल गुणातीत भइयो, होइन?
हजुर।
अब त्यो बासी सडे गलेका धेरै गाडेका अचार, पुराना खाना त्यस्ता त खानै भएन, नत्र खाए तमोगुणी भइन्छ, फेरि परहेज गर्नु पर्यो। मांस मदिरा त खानै भएन, त्यो तमोगुणी पदार्थ हो।
भएन, भएन।
भक्त सज्जनहरूले त खानै भएन मांस मदिरा, खाना भयो त हुँदै भएन। जसले खानु भएको थियो अब यो गीता जयन्तीबाट आजैबाट छोड्नु पर्यो। त्यो हामीलाई भने होइन, हाम्रा आफन्तहरूलाई, हाम्रा इष्टमित्रलाई, हाम्रा संसर्गमा रहने मित्रहरूलाई हामीले भन्न पर्यो, मांस मदिरा त खानै भएन, छुनै भएन। छुन हुन्न भनेको त्यसको सङ्गतै नगर भनेको। त्यही भएर मैले के अब भन्दा के अप्ठ्यारो भएन, मैले जुन दिनबाट मैले मदिरा त कहिले पनि खाइएन, मांसजन्य पदार्थहरू जुन छ, जुन पहिला संसर्ग भयो त्यसलाई च्याट्टै छोडियो। अनि त्यसपछि अहिलेको अवस्था के हो भने कसैले लौ न मेरो लागि मांस ल्याइदिनुहोस्, मदिरा ल्याइदिनुहोस् भनेर कसैले पैसा दिन्छ भने नल्याइदिने। घरमा केटाकेटीले खान्छन् भने किनेर ल्याइदिन नि पर्दैन, खानेले आफै सङ्ग्रह गरेर कतैबाट खान्छन्। त्यति धेरै उदार बन्न नि छैन। ए यो नखाए त मेरो लाला बाला कमजोर हुन्छन् भन्नु पनि छैन। त्यति विघ्न मोह गर्न नि हुँदैन। त्यो मोहले फेरि भोलि गएर भयङ्कर रूप लिन्छ क्या, हेर्नुहोस्। त्यति धेरै उदार पनि भन्नु पर्दैन। खाने मान्छेले जताबाट पनि खोजेर ल्याएर खान्छ, खुवाउनेले खुवाउँछ, खानेले खान्छ। हामी त्यसको निमित्त बन्न पर्दैन। एकदम प्रष्ट कुरा के, जे हो त्यही भन्नु पर्यो नि। हामी फेरि राम्रो राख्नलाई, अर्को पाहुनालाई रिझाउनलाई, आफन्त इष्टमित्रलाई रिझाउनलाई हरेक खालको सेवा गर्न तयार हुन्छौँ नि। यो बानी एकदम मोह हो, हेर्नुहोस्, यो बानीले दुःख दिन्छ, त्यो छुनै हुँदैन। हामी कम्तीमा हामी भक्त साधकहरूले, अरूलाई म यो भन्दिनँ, त्यो भन्ने अधिकार पनि छैन। हामी मात्रै भन्न मलाई अधिकार पनि छ, मैले भन्छु नै, हो कि होइन? सत्सङ्गीलाई भन्न परेन,
हो गुरु, हो हो हो।
हामीले त्यो ल्याएर दिन नि पर्दैन।
हामीहरूलाई भन्न पाइयो, हामीहरूलाई भन्न पाइयो।
धेरै साखिल्लो हुन हामी पर्दैन, सुन्नुहोस्, धेरै साखिल्लो जाति हुन पर्दैन, धेरै माया मोह जताउनु पर्दैन।
पर्दैन पर्दैन पर्दैन।
तपाईँले गरेको मोहले भोलि तपाईँ हामीलाई नै लात मार्छन्। त्यही भएर हामी एकदम ठिक छ, खानेले खाउन्, नखानेले नखाउन्, साक्षी बन्ने, साक्षी भावमा जाने क्या।
अब अब हाम्रो त उमेरले पनि खोजेर ल्याउनु पर्ने छैन, अब हुनेले अब नल्याउने।
उमेरकाले नि गर्नुहुन्न, मैले हजुरलाई भने होइन, हामी मेरो उमेरकालाई भनेको, मैले उमेरकालाई भनेको।
हजुर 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 हजुर।
त्यति साखिल्लो बन्न नि हामी पर्दैन, त्यति जाति बन्न नि पर्दैन, होइन?
होइन। हो।
जुन चिज हाम्रो लागि हानिकारक छ त्यो हामीले नगरौँ, अरूलाई पनि नगरौँ। आत्मनः प्रतिकूलानि परेषां न समाचरेत। हामीले अप्रिय अरूलाई बोल्दा, अप्रिय अरूले बोल्दा हामीलाई दुःख हुन्छ भने हामीले नै अप्रिय बोल्न हुँदैन, हो। हामीलाई तामसी भोजनले दुःख दिन्छ भने त्यो तामसी भोजनले दुःख दिने कुरा अरूलाई खुवाउनको निमित्त हामी किन बन्ने? हो, ऊ क्षणिक रूपमा त सुखी हुन्छ, क्षणिक रूपमा सुखी हुन्छ, खुसी हुन्छ, दीर्घकालीन रूपमा त्यो व्यक्ति पनि हामीबाट ए ज्ञानी मान्छेले नै खाना हुन्छ खा भनेको छ भनेपछि उसले फेरि खान्छ, ऊ झन् प्रेरित हुन्छ, उक्साहटमा आउँछ। त्यही भएर सकेसम्म न्यूनतम मद्य मांसजन्य मादक पदार्थका कुराहरू हामीले ग्रहण गर्दैनौँ र अरूलाई पनि गर्नलाई हामी माध्यम नबनाउँ। मैले यति अनुरोध गरेको, न्यूनतम हामीले सक्ने काम त गरौँ, नसक्ने काम छोडिदिउँ। हरे कृष्ण, मैले यति निवेदन गरेँ।
कति राम्रो होइन यो सबै।
गुणको मालिक बन्नुपर्छ भनेर गोपी गुरुदेवले भन्नुभयो, त्यो प्रसङ्गमा भन्न आयो है, त्यो परमात्माले अराएर भने मैले, अन्यथा भए माफ पाऊँ।
धन्यवाद गुरु, कति राम्रो होइन यो सबै हुँदा हुँदै अब कारणम बन्न यो मनकै छ नि त।
हजुर
अब
हजुर
कारणम त यो मनकै कारण छ, म मनले छोड्न सक्छ, मनले लिन सक्छ। अब गीता जयन्तीको एउटा कारण बनाऊ होइन, एउटा रिजन बनाऊ, एउटा छ नि त।
हजुर हजुर हजुर
अब गीता जयन्तीबाट लिने कुरा लियो, छोड्ने कुरा छोडो, अब निर्णय आफ्नो हो होइन। अब यति कुरा सबै सुनेपछि हामी स्पष्ट छौँ जे गर्छौँ।
हजुर हजुर,
यो कुरालाई पचाउन चाहिँ छोटो एउटा भजन गाउँ अनि भागवत गाउँ है, छोटो पाउँछु म, किनभने यो बस्नुपर्छ कि।
हुन्छ हुन्छ।
अनि
गीता जयन्तीको छोटो है त, गीता जयन्ती।
अहिंसा परमो धर्मो अहिंसा परमं गति।
हजुर हजुर, मैले गीता जयन्तीको सानो कुरो भने है त।
अहिंसा परमं तपः।
हजुर, अहिंसा परम हो तपः। धन्यवाद प्रभु। गीता जयन्ती हामीले कार्यक्रम चाहिँ गीता जयन्ती खास 15 गते हो, मोक्षदा एकादशी,
अहिंसा परमो धर्मो अहिंसा परमं तपः अहिंसा परमागति।
अहिंसा परमागति। हस्, हाम्रो 20 गते गीता जयन्तीको कार्यक्रम हुँदैछ बन्दीपुरमा। हाम्रो लगभग तय भइसकेको छ। हाम्रो आदरणीय सङ्गीता तिमल्सिना दिदीले यसलाई समन्वय गर्नुहुन्छ, उहाँले त्यहाँ कोअर्डिनेट गर्नुहुन्छ, गरिराख्नु भएको छ। उहाँकै निर्देशनमा हामीले प्रस्तावमा पहिलेदेखि प्रस्ताव भएको छ त्यो ठाउँ। हामीले चाहिँ 20 गते शनिबार बन्दीपुर गएर हामी 11 बजे बन्दीपुर पुग्छौँ ढिलोमा। हामी 9 बजे चितवनबाट प्रस्थान गऱ्यौँ भने पोखराबाट नै आइपुग्नुहुन्छ। र 20 गते शनिबार 11 बजे हामी बन्दीपुरमाथि पुगेर अनि हामीले कार्यक्रम गर्नेछौँ गीता जयन्तीको। सबैलाई हार्दिक निमन्त्रणा, चुलै निम्तो है त। हरे कृष्ण।
जय जय
ल राजन प्रभु, ल हजुर अगाडि बढ्नुहोस्।
हाम्रा घर कन्हैया तिमीलाई जान दिँदैनौ, हाम्रा घर आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, जान दिँदैनौ, जान दिँदैनौ, जान दिँदैनौ। हाम्रा घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रा घर आयो भने मखना दिनेछौ, हाम्रा घर आयो भने मखना दिनेछौ, खानलाई दिन्छौ मिसरिया, तिमीलाई जान दिँदैनौ। हाम्रा घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रा घर आयो भने गाई बाछा दिनेछौ, हाम्रा घर आयो भने गाई बाछा दिनेछौ, बजाउनलाई दिन्छौ मुरलिया, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, जान दिँदैनौ।
जय हो।
हाम्रा घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रा घर आयो भने तुलसी दिनेछौ, हाम्रा घर आयो भने तुलसी दिनेछौ, ओढ्नलाई दिन्छौ चुनरिया, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, जान दिँदैनौ, जान दिँदैनौ, जान दिँदैनौ। हाम्रा घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हरिओम। कन्हैयालाई हाम्रै घरमा राख्छौँ हामी सबैले। आज गीता जयन्तीको उपलक्ष्यमा धेरै धेरै धन्यवाद।
राजा प्रभुले त घरमै राख्नु भएको छ क्या कन्हैया,
सबै कन्हैया मसँग त धेरै हुनुहुन्छ एकदम।
सुन्दर
जय हो।
ए भएर वृन्दावन।
कन्हैया मेरो साथमा कन्हैया हुनुहुन्छ एकदमै, सबैको साथमा हुनुहुन्छ।
बहुत बहुत मिठो, बहुत मिठो भाव।
होइन
हाम्रो भागवतमा के छ?
हाम्रो आदरणीय कृष्ण भट्टराई दाजु हुनुहुन्छ, कृष्ण भट्टराई दाजुलाई स्वागतम।
होइन यो होइन, उहाँ रमेश प्रभुले भन्नुभयो जुन भाव बाहिर झल्किन्छ त्यो भाव भित्र झल्किन्छ सबैमा। झल्किनु पर्दा अब भर्सक बाहिर पनि अब फोटो पिक्चर हरेक मूर्ति शालिग्राम जति पनि हामीले पूजा गर्छौँ, ध्यान गर्छौँ, राख्छौँ, भर्सक बाहिर यसो झल्किँदा देखिँदा भित्र छट्टै आउँछ के त्यो। अनि अब भित्री रूपमा कति आउँछ कि त्यो आफ्नो लगाव भक्ति साधना के छ त्यो हुन्छ। अब उहाँ हेर्नुहोस् त, अब सबैको छ नि, अब गोपीचन्द्र पौडेल हाम्रो प्रभुकोमा स्वामीजी हुनुहुन्छ, उहाँको हेर्नु मन्दिर कस्तो छ, उहाँ पछाडि के छ सब देखिरहनु
न्यू वृन्दावन जस्तो लाग्यो, न्यू वृन्दावन।
हुन्छ।
जय होस्।
जय
अब यस्तो हामी सबैको नाम हेर्नुहोस् न, कोही गोपी हुनुहुन्छ, कोही यहाँ रमेश हुनुहुन्छ, कोही हरि, कोही कृष्ण, सबै भगवानकै नाम छ यहाँ त। हरेकको नाम भगवान, हरेकको घर भगवानको धाम, हरेकको कर्म भगवानको सेवा, हरेकले खानेकुरा भगवानको प्रसाद। के कमी छ होइन? धन्य प्रभु। जय होस्।
होइन प्रभु, यो पछाडि यहाँ पछाडि यो पर्दा हो कि खास कृष्ण जो चाहिँ ठुलो झ्यालको पर्दा हो, त्यो चाहिँ पर्दा छ।
हजुर हजुर, पर्दामा पनि कृष्णलाई बिठाउनु भएछ ल,
तर अस्ति यहाँ कृष्ण के भने राधा कृष्ण भएको, तर के भने प्रभा बहिनीले, प्रभा भान्जी हाम्रो गीता भान्जी दिदी बहिनी हुन्छ, उहाँले भन्नुभएको थियो मामा मलाई यहाँ पठाइदिनु अरे, यो उतै भारत नेपालबाट आएको कहाँबाट मैले यहीँ ल्याएको खासै, तर मलाई चाहिँ उहाँ पठाइदिनु पर्यो भन्नुभयो।
यो हो नि। हो
यहाँ त कहाँ बनिँदैन फेरि, यो कहाँबाट ल्याएको थियो उतैबाट आउँछ, आउनु चाहिँ प्रिन्ट उतै भएर त्यसो हो।
हो, हजुर, कति राम्रो,
यहाँ त अब तर राम्रो छ, मन पर्यो।
जय होस्, धन्य, मिठो भजन सुन्न पाइयो। र अब हामी विलम्ब नगरिकन श्रीमद् भागवतको वाचन सुन्छौँ। हाम्रो आदरणीय सुजला लामिछानेजी मङ्गलपुर चितवनबाट हुनुहुन्छ। आज उहाँले श्रीमद् भागवतको वाचन गर्दै हुनुहुन्छ, पञ्चम स्कन्धको चतुर्थो अध्याय। हरे कृष्ण।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
आउँछ भाइ, इङ्ग्लिसको र म्याथको आउँछ भाइ।
श्रद्धेय गुरु ज्यू लगायत समस्त उपस्थित मेरा आदरणीय भगवानका भक्तहरू, भक्त बाआमा दिदीबहिनीहरूलाई मेरो मनैदेखि नमन।
इङ्ग्लिसको र।
राधे राधे।
राधे राधे।
आज अथ चतुर्थो अध्याय ऋषभदेवको राज्य शासन पढ्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला।
राधे राधे। श्याम।
श्री सुखदेव भन्नुहुन्छ, राजन, नाभि नन्दनको अङ्ग जन्मदेखि नै भगवान विष्णुका वज्र, अङ्कुश आदि चिन्हहरूले युक्त थिए। समता, शान्ति, वैराग्य र ऐश्वर्य आदि महाविभूतिहरूका कारण उनको प्रभाव दिनानुदिन बढ्दै जान्थ्यो। यो देखेर मन्त्री आदि प्रकृतिवर्ग, प्रजा, ब्राह्मण र देवताहरूको यो उत्कट अभिलाषा हुन लाग्यो कि यी नै पृथ्वीको शासन गरून्। उनको सुन्दर र सुडौल शरीर, विपुल कीर्ति, तेज, बल, ऐश्वर्य, यश, पराक्रम र सुरवीरता आदि गुणहरूको कारण महाराज नाभिले तिनको नाम ऋषभ श्रेष्ठ राखे। एकपटक भगवान इन्द्रले ईर्ष्यावश तिनको राज्यमा वर्षा गरेनन्। तब योगेश्वर भगवान ऋषभले इन्द्रको मूर्खतामाथि हाँस्दै आफ्नो योग मायाको प्रभावले आफ्नो वर्ष अजनाभ खण्डमा खुब जल वर्षाए। महाराज नाभि आफ्नो इच्छा अनुसार श्रेष्ठ पुत्र पाएर अत्यन्त आनन्द मग्न हुन गएर आफ्नै इच्छाले मनुष्य शरीर धारण गर्नुहुने पुराण पुरुष श्रीहरिको सप्रेम लालन गर्दै रहे। उनैको लीला विलासबाट मुग्ध भएर वत्स तात यस्ता गदगद बाणीले पुकार्दै ठुलो सुख पाउन लागे। जब उनले देखे कि मन्त्रीमण्डल, नागरिक र राष्ट्रका जनता ऋषभ देवदेखि सित ज्यादै प्रेम गर्दछन्, तब उनले ऋषभदेवलाई धर्म मर्यादाको रक्षाको लागि राज्य अभिषेक गरी ब्राह्मणहरूको देश देख रेखमा छाडिदिए। आफू आफ्नो पत्नी मेरु देवी सहित बदरीका आश्रमतर्फ प्रस्थान गरे। त्यहाँ अहिंसा वृत्तिले जसबाट कसैलाई उद्वेग नहोस् यस्तो कुशल पूर्ण तपस्या र समाधि योगद्वारा भगवान वासुदेवको नर नारायण रूपको आराधना गर्दै समय आएपछि उनैको स्वरूपमा लीन भए। पाण्डुनन्दन राजा नाभिको विषयमा यो लोकोक्ति प्रसिद्ध छ। राजर्षि नाभिका उदार कर्महरूको आचरण अर्को कुन पुरुष गर्न सक्दछ, जसको शुद्ध कर्मबाट सन्तुष्ट भएर साक्षात् श्रीहरि उनका पुत्र भएका थिए। महाराज नाभिको समान ब्राह्मण भक्त पनि को हुन सक्दछ, जसको दक्षिणाबाट सन्तुष्ट भएका ब्राह्मणहरूले आफ्नो मन्त्र बलले उनलाई यज्ञशालामा साक्षात् श्री विष्णु भगवानको दर्शन गराएका थिए। भगवान ऋषभदेवले आफ्नो देश अजनाभ खण्डलाई कर्मभूमि मानेर लोक सङ्ग्रहका लागि केही समय गुरुकुलमा वास गर्नुभयो। गुरुदेवलाई यथोचित दक्षिणा दिएर गृहस्थलमा प्रवेश गर्नका लागि उनको आज्ञा लिनुभयो। फेरि मानिसहरूलाई गृहस्थ धर्मको शिक्षा दिनका लागि देवराज इन्द्रले दिएका उनकी कन्या जयन्तीसित विवाह गर्नुभयो तथा श्रौत स्मार्त दुवै प्रकारका शास्त्र प्रतिष्ठ कर्महरूको आचरण गर्दै उनको गर्भबाट आफ्नै समान गुण भएका 100 पुत्रहरू उत्पन्न गर्नुभयो। तिनमा महायोगी भरत सबैभन्दा जेठा र सबैभन्दा अधिक गुणवान थिए। उनैको नामबाट मानिसहरू यस अजनाभ खण्डलाई भारतवर्ष भन्न लागे। उनी भन्दा साना कुशावर्त, इलावर्त, ब्रह्मावर्त, मलय, केतु, भद्रसेन, इन्द्रप्रिक विदर्भ र किकट यी 9 राजकुमार बाँकी 90 भाइहरूभन्दा ठुला एवं श्रेष्ठ थिए। ती भन्दा साना कवि हरि अन्तरिक्ष प्रवृद्ध विप्लायन आविर्होत्र द्रुमिल चमसर करभाजन यी 9 राजकुमार भागवत धर्मको प्रचार गर्ने ठुला भगवत भक्त थिए। भगवानको महिमाले महिमान्वित र परम शान्तिले पूर्ण यिनको पवित्र चरित्र हामी नारद वसुदेव संवादको प्रसङ्गमा अगाडि एकादश स्कन्धमा भन्नेछौँ। यी भन्दा साना जयन्तीका 21 पुत्र पिताको आज्ञाको पालना गर्ने खालका अति विनीत महान वेदज्ञ र निरन्तर यज्ञ गर्ने खालका थिए। ती पुण्य कर्महरूको अनुष्ठान गर्नाले शुद्ध भएर ब्रह्माण्ड हुन गएका थिए। भगवान ऋषभदेव यद्यपि परम स्वतन्त्र हुनको कारण स्वयं सर्वदा नै सबै प्रकारका अनर्थ परम्पराबाट रहित केवल आनन्दानुभव स्वरूप र साक्षात ईश्वर नै हुनुहुन्थ्यो। तापनि अज्ञानीहरूको समान कर्म गर्दै उहाँले काल अनुसार प्राप्त धर्मको आचरण गरी त्यसको तत्त्व नजान्नेहरूलाई त्यसको शिक्षा दिनुभयो। साथै सम शान्त सुहृद र कारुणिक रहेर धर्म अर्थ यश सन्तान भोग सुख र मोक्षको सङ्ग्रह गर्दै गृहस्थ आश्रममा मानिसहरूलाई नियमित गर्नुभयो। महापुरुष जस्तो जस्तो आचरण गर्दछन् अरू मानिस त्यसैको अनुकरण गर्न लाग्दछन्। यद्यपि उहाँ सबै धर्महरूको सार रूप वेदको गूढ रहस्यलाई जान्नुहुन्थ्यो, तापनि ब्रह्माण्डहरूले बताएका विधिले सामदानादि नीतिको अनुसार नै जनताको पालन गर्नुहुन्थ्यो। उहाँले शास्त्र र ब्राह्मणहरूको उपदेश अनुसार भिन्न भिन्न देवताहरूको उद्देश्यबाट द्रव्य, देश, काल, आयु, श्रद्धा र बीज आदिबाट सुसम्पन्न सबै प्रकारका सय सय यज्ञ गर्नुभयो। भगवान ऋषभदेवको शासनकालमा ती देशका कुनै पनि पुरुष आफ्नो लागि कसैबाट पनि आफ्नो प्रभुप्रति दिनानुदिन बढ्ने अनुराग बाहेक अरू कुनै वस्तुको इच्छा गर्दैनन् थिए। यति मात्र होइन, आकाश कुसुमादि अभिज्ञमान वस्तुको झैँ कोही कसैको वस्तुतिर दृष्टिपात पनि गर्दैनन् थिए। एकपटक भगवान ऋषभदेव घुम्दै घुम्दै ब्रह्मावर्त देशमा पुग्नुभयो। त्यहाँ ठुला ठुला ब्रह्मर्षिहरूको सभामा उहाँले प्रजाको अगाडि नै आफ्नो समाहित चित्त तथा विनय र प्रेमको भारले संशयित पुत्रहरूलाई शिक्षा दिनका निमित्त यस प्रकारले भन्नुभयो। इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चम स्कन्धे चतुर्थोऽध्याये। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
हरे कृष्ण, जय श्री कृष्ण।
जय होस्, जय होस्।
जय होस्।
भगवान ऋषभदेवको राज्य शासनको बारेमा भगवान ऋषभदेव साक्षात भगवान श्री हरिविष्णु नै राजा नाभिको पुत्रको रूपमा जन्मिनु भएको मेरुदेवीको गर्भबाट। त्यो प्रसङ्ग हिजोको चर्चामा थियो भने आज उहाँको जन्म भए पश्चात उहाँको शुद्ध आचरण र उहाँको आदर्श राज्य शासनको बारेमा यहाँ वर्णन भएको छ। र भागवत धर्म र यो चाहिँ महायोगी भरत सबैभन्दा जेठा र ऋषभदेवका पुत्र भरत राजाको जन्म भएको प्रसङ्ग पनि यहाँ आउँछ, जसको नामबाट भारतवर्ष रहेको छ। यो भारतखण्डे त्यसै भनेको होइन, भारत भनेको भरत त्यो राज्य गरेको ठाउँ भारत। कता कता पुराणहरूमा यो भारतवर्षको राजधानी भरतपुर थियो भन्ने प्रसङ्ग पनि कतै सुन्नमा पढ्नमा पाइन्छ। हाम्रो चैतन्य कृष्ण गुरुदेवले यसको अनुसन्धान गर्नुभएको छ र भरतपुर नै राजा भरतको राजधानी, उहाँको राज्य गर्ने राजधानी थियो भन्ने प्रसङ्ग पनि आउँछ। त्यो बेलाको भूबनोट पनि अर्कै थियो। नेपाल भारत भन्ने अलग अलग देश थिएनन्, एउटै भारतखण्ड थियो। यसमा विभिन्न राज्यमा विभिन्न राजाहरू भए पनि त्यसको सम्राट चाहिँ राजा भरत थिए। त्यो प्रसङ्गबाट भारतवर्ष भएको हो। हामीले सङ्कल्प पढ्दा पनि भारतवर्षे भनेर पढ्छौँ, त्यो प्रसङ्ग यहाँ आएको छ। र सुजलाजीलाई धेरै धेरै धन्यवाद।
प्रभु यो नि हरे प्रभु धेरै धन्यवाद।
ऋषभदेवको चरित्र यहाँ आयो।
के भने यो अब सत रज तम गुण, अब सबै गुण छ, हामी तिनटै गुण एउटामा हुन्छ, कुन हाबी हुन्छ अब त्यो देखिन्छ।
हजुर, हो,
गुणातीतको अवस्था कस्तो होला, यो एकदमै कल्पना गर्न सक्ने हुन्छ कि नबुझ्न सक्ने हुन्छ, कस्तो होला त्यो चाहिँ?
यो त अब एकदम सही कुरो। गुणातीतको अवस्थाको अनुभव हामीले गर्न सक्छौँ। त्यो कुन अवस्थामा भन्दा जुन अवस्थामा, अब यो ठ्याक्कै यही दिन यसरी हुन्छ भनेर भन्नुपर्ने कुरा रहेन। यो कस्तो चिज हो भने हरेकमा त्यो घटित भइरहेको हुन्छ। हामी कहिलेकाहीँ दुःख पर्दा पनि दुःखको अनुभव नहुने, सुख पर्दा नमात्तिने, दुःखमा नआत्तिने, र हरेक दुःख र सुखलाई हामीले समभावमा जब हेरिरहेका हुन्छौँ नि, हो त्यही अवस्था गुणातीत हो। अन्त जानै पर्दैन, कहीँ जान पर्दैन, शरीर छोड्न पनि पर्दैन, घरबार छोड्न नि पर्दैन। गृहस्थमा रहँदा, कर्ममा रहँदा अथवा विश्राममा रहँदा हरेक अवस्थामा, चाहे स्वप्नमा किन नहोस्, स्वप्नमा पनि हामीले सपना त हो नि भनेर सपनामा बढी दुःख, सुखमा मात्तिएको, दुःखमा आत्तिएको अनेक अनेक देखिन्छ नि। स्वप्नमा पनि वैचारिक विचलन नहोस्, त्यो अवस्था चाहिँ गुणातीतको अवस्था हो। जाग्रत स्वप्न सुसुप्ति भन्ने भेदै नहोस्, समभाव रहोस्, त्यो अवस्था चाहिँ गुणातीतको अवस्था हो भनेर साधु सन्त ज्ञानी ध्यानीहरूको भक्तहरूको अनुभव रहेको छ। हामीलाई पनि त्यो बारम्बार अनुभव हुन्छ नि। हरेक विषम परिस्थितिमा पनि, चोट लाग्दा पनि, रोग लाग्दा पनि, हानि हुँदा पनि, त्यो बेलामा पनि सहज सहज अनुभव हामीलाई भइरहेको हुन्छ भने यस्तै त हो नि भनेर सहनशीलता, साक्षी भाव आइरहेको छ भने त्यो गुणातीत हो। सत्व रजोतम तिनै गुण, सत्व भनेको सुख, रजोगुण भनेको सुख दुःखको मिश्रण, र तमोगुण भनेको सुरुमा एकदम मिठो भयो नि दुःखै दुःख हुन्छ अन्तिममा। हो त्यो दुःखै दुःख, सुख दुःखको मिश्रण र सुख, तिनवटा अवस्थाबाट विचलित नभएको समभावको क्षण, नआत्तिएको नमात्तिएको जुन क्षण हुन्छ, धैर्यता हुन्छ निरन्तर भने त्यो व्यक्ति गुणातीत हो भनेर बुझ्नु पर्यो। एकछिन होइन, सुख पाउँदा होइन, दुःख पर्दा पनि, अप्रिय समाचार सुन्दा, अप्रिय परिस्थिति आउँदा पनि सरल सहज भाव छ भने त्यो व्यक्ति गुणातीतमा छ भनेर बुझ्नु पर्यो। यो अरूलाई हेर्दा भन्दा पनि आफैलाई त्यसको अनुभव हामीले गर्नुपर्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
यो कहिले हुन्छ, कुन अवस्थामा हुन्छ भन्ने कुरै भएन, त्यो पल पल हामीमै घटित भइरहेको हुन्छ। त्यो भएर यो व्यक्ति चाहिँ ज्ञानी हो भनेर अरूलाई देखाउनै मिल्दैन। फलानु गुरु चाहिँ ज्ञानी हो, उहाँ जीवनमुक्त हो भन्न मिल्दैन, त्यो भन्नै मिल्दैन। बताउन सक्ने मान्छे नै गुणातीत नहुन सक्छ। रटेको कुरा, घोकेको कुरा त जसले पनि भनिदिन्छ नि, हँसिलो खुसिलो भएर हामी जसले पनि भन्न सक्छौँ नि, तर हामी गुणातीत छौँ कि छैनौँ, हामी इन्लाइटेन्ड छ कि छैनौँ, त्यो हामीलाई मात्रै थाहा हुन्छ। यसको छनक, यसको चाहिँ प्रभाव फुल फुलेपछि बास्ना त आइहाल्छ, त्यो चाहिँ हाम्रो सङ्गत गर्ने मान्छेलाई थाहा हुन्छ। सङ्गत नगरिकन कुरा मात्रै सुनेर त्यो मान्छे वास्तविक अनुभवी हो कि होइन थाहा हुँदैन।
त्यही भएर सत्सङ्ग गर्ने भनेको त्यही भएर ज्ञानी मान्छेको सङ्गत गरियो भने त्यही प्रेरणा मिल्छ, ज्ञानी भएर पनि अनुभवमा छैन भने फेरि त्यही खालको प्रेरणा मिल्छ। बुझ्ने भन्ने एउटा कुरा, गर्ने र अनुभव गर्ने अर्को कुरा भइदियो भने पनि डबल स्ट्यान्डर्ड हुन्छ जीवन। त्यही भएर एकदम निजी साधनाको विषय हो यो, एकअर्काबाट हामीले प्रेरणा लिनुपर्छ। हरे कृष्ण।
हरे कृष्ण, धन्यवाद। मिठो।
हरे।
अब हामी केही भजनहरू, केही जिज्ञासाहरू भए अथवा केही आफ्ना भावहरू भए प्रकट गर्नुहोला, केही भजन पनि राख्न सकियो। डाक्टर साहबले केही भन्न खोज्दै हुनुहुन्छ है?
होइन हजुर, यो धेरै इन्लाइटेड इन्लाइटेड भन्ने चर्चा भयो आज, के हो यो? अरूले इन्लाइटेड दिवस मनाएको दिन यता पनि त्यस्तै।
होइन, विषय नै त्यस्तो छ प्रभु, आज विषय नै गुणातीत हुने विषय छ। तर गुणातीतको बारेमा चाहिँ शब्दले कसरी व्याख्या गर्ने त्यो अनुभवमै आफैले जाने हो। हजुरले के भन्नुहोस् न यसको बारेमा, हजुरको अनुभव के छ? सबैको कुरा हामीले हजुर।
हो, म अहिले केही नभन्नु हजुर, मलाई केही आउँदैन हजुर त्यस्तो भन्न।
हरे कृष्ण, जय होस्। वास्तवमा नितान्त अनुभूतिको विषय हो यो। शब्दले व्याख्या गरेर, भनिदिएर, गुणगान गाइदिएर, महिमा मण्डित गरिदिएर हुने विषय के पनि होइन।
इन्लाइटेड भन्ने कुरा यति माथिल्लो नि, इन्लाइटेड भएको मान्छे पृथ्वीमा आयो भने मर्छ, जान्छ। त्यो भगवान बुद्धले चाहिँ नि मर्ने बेलामा चाहिँ सुँगुरको मासु खायो भन्ने सुनिन्छ नि, त्यसमा नि केही तर्क छ। इन्लाइटेड भइसकेका मान्छे मनुष्य जीवन व्यतीत गर्न आइरहेको छ भने ऊ त घट्यो नि, ऊ गयो। ऊ परमहंसको पनि त्यस्तै भएको छ। त्यसो हुँदाखेरि ती बङ्गाली परमहंस थिए नि एउटा, रामकृष्ण के है, उनी पनि बङ्गाली, अब माछा मनपर्ने मान्छे माछै खाएर जाने मरे लास्टमा।
हो, रामकृष्ण परमहंस। हजुर।
तर अहिले चाहिँ नि यो इन्लाइटेड भनिदिने मेरा पछाडि मान्छे धेरै आउँछन् भनेर होइन,
हो, त्यो त प्रचारबाजी भइरहेछ।
आज पनि 4-5 हजार जनाले चाहिँ नि इन्लाइटेड दिवस मनाए छन्
हो हो,
है। अब अचम्मैको छ।
त्यो हरेक व्यक्ति आफै आत्मस्वरूप हो, प्रकाश स्वरूप हो, त्यसको बोधको विषय हो त्यो, भन्ने विषय, सुनाउने विषय, प्रचारबाजी गर्ने विषय होइन। जति प्रचार गरिन्छ नि इन्लाइटेन भनेर त्यति त्यो हुँदैन के, जुन प्रचारमा त्यसरी गरिन्छ त्यो हुँदैन वास्तव। नितान्त बोधको विषय हो त्यो, साधनाको र बोधको विषय हो, अनुभूतिको विषय हो। हरे कृष्ण। ल अब हामी केही एउटा दुईटा भजन सुनौँ। एउटा सानो भजन एउटा हिन्दीमा छ। कस्तो भने यो मानव चोलाको क्षणभङ्गुरता, तीन गुणको खेल, हामी तीन गुणको च्यादर ओढेर बसेका छौँ। मानव चोला तीन गुण क्षणभङ्गुर छन्, अस्थिर छन्, अत्यन्तै यिनीहरू टेन्जिबल छन् र यो तीन गुणको चक्करबाट हामी फुत्किनु नै हाम्रो पुरुषार्थ हो। यसको लागि चाहिँ हामीले वैराग्यलाई जागृत गर्नुपर्छ। त्यो वैराग्य हामीसँगै छ, त्यो परमात्मा हामीसँगै हुनुहुन्छ, हामीसँग सद्गुरुहरू हुनुहुन्छ, सबैको साथ छ, हामीसँग सबै थोक छ, मात्र हामी आफै तयार हुन बाँकी हो। आफै तयार हुनुपर्छ, कसैलाई दोष दिनु पर्दैन। त्यही भएर यहाँ एउटा कबिराको दोहासँग सम्बन्धित एउटा भजन छ, हिन्दीमा छ है, मैले हिन्दीमा अलिक गाउने गर्छु। कबिरा, कबिरा जब हम पैदा हुए, जग हंसे हम रोए। कबिरा जब हम पैदा हुए, जग हंसे हम रोए, ऐसी करनी कर चलो, हम हंसे जग रोए। चदरिया झिनी रे झिनी, झिनी भनेको पातलो, एकदम कमसल चादर, देह, देह भनेको यो चदरिया। पहिला देहको च्यादर ओढेर यो जीव आएको छ, गुरुले भन्नुभयो नि, त्यो जीवात्मा प्रकाश स्वरूप जीवात्मा यहाँ आयो, खस्यो तल, फलन सोल हो हामी, इच्छा गरेर डिजायर भएर हामी यहाँ तल खसेको। पातलो यो देहको च्यादर कतिखेर प्याट्ट फुट्छ थाहा छैन, भ्यार च्यातिन्छ यो देहको शरीर, वस्त्र, देहरूपी वस्त्रको शरीर कतिखेर च्यातिन्छ, अत्यन्तै पतली छ यो। चदरिया झिनी रे झिनी, राम नाम रस भीनी। त्यसैले यो चदरिया, यो चादरलाई राम नामको रसले भिजाऊ, नत्र यो टिक्नेवाला छैन, नत्र बेकार हुनेवाला छ। चदरिया झिनी रे झिनी, राम नाम रस भीनी, चदरिया झिनी रे झिनी। अब अष्टचक्रको कुरा आउँछ है त्यहाँ, अष्टकमल दल। अष्टकमल का चरखा बनाया, अष्टकमल का चरखा बनाया, पाँच तत्व की पुनी, 9-10 मास बुननको लागे, 9-10 महिना यो बुन्न लाग्यो यो चदरिया, 9-10 मास बुननको लागे, मूरख मैली किनी, चदरिया झिनी रे झिनी, राम नाम रस भीनी, चदरिया झिनी रे झिनी। जब मोरी चादर बन घर आई, रंग रेजको दीनी, ऐसा रंग रंगा रंग रेने, के लालो लाल कर दीनी, चदरिया झिनी रे झिनी, राम नाम रस भीनी, चदरिया झिनी रे झिनी। चादर ओढ़ शंका मत करियो, ये दो दिन तुमको दीनी, मूर्ख लोग भेद नहीं जाने, दिन दिन मैली कीनी, चदरिया झिनी रे झिनी, राम नाम रस भीनी, चदरिया झिनी रे झिनी। अब यो यस्तो चदरिया ओढा, राम नामको चदरिया ओढा, कृष्ण नामको हरि नामको चदरिया ओढा तिमी, नत्र देहको चदरिया त टिक्दैन। ध्रुव प्रहलाद सुदामा ने ओढी, सुखदेव ने निर्मल कीनी, दास कबीर ने ऐसी ओढी, ज्यों की त्यो धर दीनी, चदरिया झिनी रे झिनी, राम नाम रस भीनी, चदरिया झिनी रे झिनी, राम नाम रस भीनी, चदरिया झिनी रे झिनी। हरे कृष्ण। यो चाहिँ जगजीत सिंहले बहुत सुन्दर गाउनु भएको छ।
हरे
यो बहुत प्रेरक वैराग्य दिने खालको छ। हरे कृष्ण। अब यस्तै एउटा दुईटा भजन सुनौ मातृशक्तिहरूबाट पनि, समय लगभग भइसकेको छ। रमेश गुरुदेवले नाम सङ्कीर्तन सुनाउन सक्नुहुन्छ, यता माताजीहरूले पनि। बोधनाथ दाजु पनि तयार हुनुहुन्छ कि जस्तो लाग्छ, बोधनाथ दाजुले पनि सुनाउनु होला।
गुरु म भन्छु एउटा, म भन्छु एउटा।
गोपी गुरुदेव हजुर, ल बोधनाथ दाजुले सुनाउनु होला अनि माताजी तयार हुनुहोस्। हस्।
हस् हस्। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्रणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा मेरो कोटि प्रणाम। तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी मोक्ष हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्रणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। हरे कृष्ण गुरु, हरे कृष्ण।
जय श्री कृष्ण।
हरे कृष्ण।
कोटि प्रणाम सद्गुरु भगवानलाई कोटि प्रणाम। हाम्रो सबैको सद्गुरु, गुरुको पनि गुरु भगवान हुनुहुन्छ। जय होस्। ल अब एउटा दुईटा भजन सुनौ। ल भीमा माताजी।
हजुर, नारायण हरे हरे। प्रभु भक्तिले भोगय सामु ल्यायौँ, प्रभुकै भक्तिले भोगय सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ, सबै हजुरको हो प्रभु हजुरमै चढायौँ, हजुरमै चढायौँ। न त केही रसिलो मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। न त केही रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। आओस् नाथ हजुर जिउन रहोस्, आशा उभारी कृपा गर्नुहोस्, भावका हे पुजारी प्रभु। आशा उभारी कृपा गर्नुहोस्, भावका हे कृष्ण मुरारी। न त भिलिनाका भएर झैँ छ मिठो, नभो मित्रजीका कनिका रसरीको। न त भिलिनाका भएर झैँ छ मिठो, नभो मित्रजीका कनिका सरीको। र माग राखेर राग टक्र्याउँदछौँ प्रभु, लिनुहोस् पाउमा बिन्ती गर्दछौँ। रहर माग राखेर टक्र्याउँदछौँ प्रभु, लिनुहोस् पाउमा बिन्ती गर्दछौँ। न मेवा मिठाई सक्यौँ गर्न अर्पण, जुट्यौँ जुट्यो जे जति मात्र भो शुद्ध अर्पण। न मेवा मिठाई सक्यौँ गर्न अर्पण, जुट्यो जे जति मात्र भो शुद्ध अर्पण। यसैमा रिझी प्रेमको वृष्टि गर्नुहोस्, यसैमा रिझी प्रेमको वृष्टि गर्नुहोस्, सबै भक्तमा दिव्य उत्साह भर्नुहोस्, सबै भक्तमा दिव्य उत्साह भर्नुहोस्। हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे हरे।
राधे श्याम, राधे राधे।
कृष्ण
सुन्दर,
माताजी अति मिठो।
आफैले लेख
माताजी यो ग्रुपमा हाल्न मिल्छ होइन? त्यो पन्ना चाहिँ नि ग्रुपमा सेयर गरिदिनुपर्छ। अब कि सबैलाई हुन्छ, राम्रो छ यो।
जान्दैन गुरु, त्यस्तो मसँग छैन, त्यही यहाँ मोबाइल फेरि छ।
होइन कसैलाई यसो होइन कसैलाई थिच्न लगाइदिनु कि आफूले नजान्दा पनि।
म मिलाएर पठाइदिन्छु। हवस् गुरु।
हो त्यो यसो सेन्ड गरिदिनु लगाइदिनु कि सबैलाई हुन्छ, राम्रो
जय होस्।
हस्
छ।
हस्, मैले गुरु यो
सुन्दर। ल हाम्रो कृष्ण प्रभु हुनुहुन्छ बाराबाट, उहाँको सुनौ एउटा राधेश्याम भजन।
गुरुजी मैले अस्ति एउटा भनेको थिएँ हिन्दीमा, हजुरलाई सुनाउन पाइनँ, फेरि फेरि आज फेरि दोबारा त्यही म रिपिट गर्दैछु।
हुन्छ हुन्छ, सुनाउनु। भगवानको भजन त एउटै पनि दिनदिनै दोहोऱ्याउने हो।
हस्, म हिन्दीमा गाउँछु है त गुरुजी है।
हस् हस्,
अनुप जलौटाको छ सानो एउटा।
Very good.
जो तू मिटाना चाहे, जो तू मिटाना चाहे जीवन की तृष्णा, जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण, सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण, कृष्ण नाम पावन पावन, कृष्ण नाम प्यारा प्यारा, जो न बोले कृष्ण कृष्ण हो जीवन में हारा हारा, जक्का मिटी जक्का मिटे उजियारा बोल कृष्ण कृष्ण, सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण, छोड़ दे भटकना दर दर, तोड़ दे अहम का डेरा, भूल जा जगत के वैभव, जग है दुखों का डेरा, फिर काहे को मारा मारा बोल कृष्ण कृष्ण, सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण, जो तू मिटाना चाहे जीवन की तृष्णा, जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण। जय श्री कृष्ण।
जय श्री कृष्ण।
सुबह शाम बोल बन्दे तु कृष्ण कृष्ण।
यो नेपालीमा यो भन्न मिल्छ त्यसमा।
राधे राधे। ल
राधे श्याम, राधे श्याम।
ल गोपी गुरुदेव हजुरको सुनिहालौँ
जय श्री राधे।
र एउटा पोखरेली भजन सुनिहालौँ। सङ्गीता दिदी गइसक्नु भएछ। ल
जय श्री राधे। मक्खन चोर हाँडी फोर, मक्खन चोर हाँडी फोर, छाड्दिन तिमीलाई, गई भनिदिन्छौ हामीले तिम्री आमालाई। मक्खन चोरी हाँडी फोरी साह्रै सतायौ, मक्खन चोरी हाँडी फोरी साह्रै सतायौ। यही यशोदा कृष्णलाई किन मतायौ, यही यशोदा कृष्णलाई किन मतायौ। नौनी चोरी हाँडी फोरी गाई हिँड्नेलाई, नौनी नौनी चोरी हाँडी फोरी गाईली हिँड्नेलाई, माम मोटो खोज्दा बच्चो पाका सबैलीसँग मिल्नेलाई, मोटो छोटा बच्चा पाका सबैसँग मिल्नेलाई, छोड्दिन तिमीलाई, छोड्दिन तिमीलाई, गई भनिदिन्छौँ तिम्री आमालाई। हाँडी फोरी मक्खन चोरी खाइदिनेलाई, हाँडी फोरी मक्खन चोरी खाइदिनेलाई, गई भनिदिन्छौँ तिम्री आमालाई। जय श्री राधे राधे
राधे राधे, जय होस्। सुन्दर
गोपिनीहरूले शिकायत गरे गुरु यशोदा मातासित।
हो, कृष्ण कन्हैया लाल। र अब हाम्रो उषा दिदी हुनुहुन्छ है, भजनको मिठो स्वरमा सुरिलो स्वरमा गाउनुहुन्छ उषा दिदी। अनि कल्पना बहिनी पनि आउनु भएको छ है, कल्पना बहिनीले आवाजै दिनुहुन्न, कल्पना बहिनीले पनि गाउनु होला। उषा दिदी हजुरलाई मैले अनुरोध गरेँ।
हजुर, मेरो खासै त छैन, सानो छोटो मात्रै।
हस्।
हर हर गङ्गा जल सिरै मुक्तिनाथ, म त तिम्रै भक्त प्रभु लैजाऊ तिम्रै साथ। हर हर गङ्गा जल सिरै मुक्तिनाथ, म त तिम्रै भक्त प्रभु लैजाऊ तिम्रै साथ। चरी भनी उडु उडु लाग्छ मनैमा, कहिले पुग्ने होला हामी वृन्दावनैमा। चरी भनी उडु उडु लाग्छ मनैमा, कहिले पुग्ने होला हामी वृन्दावनैमा।
कृष्णजीको जन्म भयो मध्यरातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्णजीको जन्म भयो मध्यरातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। हरे कृष्ण, यति मात्रै।
जय श्री राधे।
जय श्री राधे। बहुत सुन्दर, बहुत सुन्दर मिठो भजन। अब कल्पना पाण्डे बहिनी हुनुहुन्छ, हजुरले पनि मिठो गाउनुहुन्छ, एउटा भजन गाउनुहोला। पवित्रा माताजी हुनुहुन्छ र गीता बहिनी पनि भर्खर आउनु भएको छ, उहाँ सायद कार्यव्यस्ततामा हुनुहुन्छ होला। हुन्छ, अब हामी समापन गरौँ है त।
सबैजना व्यस्त जस्तो छ कि यसो गरौँ।
र राजन प्रभु फेरि केही हजुरले एउटा भजन सहित समापन गर्नु होला राजन प्रभु।
होइन, होइन, भजन यसो गरौँ कि भजन गाइरहेको छ छोटो आज एकदम 70,000 तमको गुणातीतको पनि व्याख्या भएको छ।
हजुर हजुर,
छोटो एकदम भक्तिमय ध्यान गरौँ 5 मिनट, अनि हजुर साइन गर्न सिक्नुहुन्छ, एकदमै प्रभावकारी हुन्छ यो कि।
हस्, कति राम्रो। ल, ध्यान सहित समापन हुनेछ है त। हस् हस्।
म हजुर अब क्यामेरा अफ गरेँ अन गरेँ हजुरको विचार, त्यसपछि आनन्द शुद्ध मस्त। ल अब सबैजना आँखा बन्द गरौँ, ढाड सिधा राखौँ, बसौँ। ल सुतेको छ भने अलिक ढाड सिधा राखेर बसौँ, आँखा बन्द, आँखा हात चाहिँ त्यो घुँडा माथि राखौँ, दुईवटा औँला यसो जोडेर बुढी औँला चोर औँला दुइटैको जोडौँ, किनभने यो अब सर्कुलेसन हुन्छ, ऊर्जा चाहिँ वहन हुनुपर्छ। घुँडा माथि राखौँ ठ्याक्क। त्यहाँदेखि ल सबैले आँखा बन्द गरौँ, लामो श्वास प्रश्वास तान्दै फ्याँक्दै एकदम आरामले श्वास तान्दै फ्याँक्दै गरौँ।
पद्मासन।
एकदमै एकदम सामान्य सुखासनमा बस्नु, सजिलो गरी पद्मासन वज्रासन केही नजाउँ, एकदम सुखासन सजिलो छोटो ध्यान हो। श्वास तान्दै फ्याँक्दै आँखा बन्द, लामो श्वास तान्दै एकदम सहज रूपले ढाड सिधा राखौँ, तर एकदम अरठ नगरौँ, एकदम रिल्याक्स तरिकाले आनन्द लुलो छोडिदिनुहोस्, ढाड सिधा, गर्दन सिधा, श्वास तान्दै फ्याँक्दै। अब हामी 3 पल्ट ओमकार गाउँछौँ। ओ आँखा बन्दै रहन्छ, यताउता के आए जस्तो अनुभूति हुन्छ। हजुर नयाँ पुरानो जो हुनुहुन्छ एकदम आनन्दसँग बस्नुहोस्। सबैलाई ध्यानको ज्ञान छ छैन केही छैन, ढुक्कले बस्नु, आँखा बन्द, ढाड सिधा। तपाईँ माथि शिरको भाग गर्नुहोस्, शिरको भाग याद गर्नुहोस्, तपाईँको कानपट्टि, टाउको पुरै घाँटी, आफ्नो घाँटी याद गर्नुहोस्, दुइटै कुम याद गर्नुहोस्, दुइटै हात याद गर्नुहोस्, एकदमै आफ्नो याद गर्दै अब छातीको भाग, पछाडि ढाडको भाग सबै तल जननेन्द्रिय उँधो आफ्नो फिलाहरू तल खुट्टाहरू सबै याद गर्नुहोस्। टाउको भाग, छातीको भाग, पेटको भाग, खुट्टाहरू सबै याद गर्नुहोस्। आफ्नो माथिदेखि सर याद गर्दै जानुहोस्। टाउको याद, शरीरको याद, खुट्टाको याद, सबै आफ्नो शरीर याद गर्नुहोस्। हलचल नगरौँ, एकैछिन एकदम स्थिर बसौँ, एकदम आनन्दसँग बसौँ, हलचल नगरौँ। सास, अब सास प्रश्वास एकदम सामान्य सास, एकदम सास आउँछ जान्छ सामान्य। अब के गरौँ भने सास जहाँबाट नाकको टुप्पामा जुन चाहिँ नाकको प्वालबाट श्वास जान्छ अनि आउँछ। त्यो हामी अब दुइटै नाकको प्वाल अब खुला छ, मुख बन्द छ, श्वास आउँछ जान्छ आफ्नै गतिले, त्यसलाई लामो नबनाउनुहोस्। एकदम त्यहाँ मात्रै केन्द्रित गरौँ, ध्यान त्यहाँ राखौँ, श्वास आउँछ जान्छ है। जहाँ त्यो जुन स्पन्दन छ, जुन सेन्सेसन जुन थाहा पाइन्छ, फिल गरौँ एकदमै। सास आउँदैछ, श्वास जाँदैछ, एकदम याद गरौँ। जुन श्वासभित्र जान्छ आउँछ त्यो भागमा एकदम केन्द्रित हौँ। आँखा बन्द गरौँ, हो त्यहीँ हेरौँ, त्यही फिल गरौँ, हेरिरहौँ। हेरिरहौँ, आउने जाने श्वास हेरिरहौँ। बाहिरबाट चिटचिट हुन सक्छ, चिलाउन सक्छ, शरीर कता कता कुतकुत लागे जस्तो छोडिदिनुहोस्, सबै छोड्नुहोस्, सबै हुन्छ। श्वासमा ध्यान दिनुहोस्। श्वासमा ध्यान दिउँ एकैछिन। बस अब तीनपल्ट ओमकार जपौँ है, आँखा बन्दै हुन्छ। ओम। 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 आँखा बन्दै छ। हामीले दुईटा हत्केला चाहिँ हामी रगटेर आँखामा स्पर्श गर्दै अनि आँखा हातमा हेर्दै हामी आँखा खोल्छौँ है। ल, हरि ओम तत्सत, हरे कृष्ण। ल, एकदमै यो मेरो छोटो, एकदम छोटोमा छोटो, धेरै धेरै अफवाह, धन्यवाद सबैले गरिदिनु भयो, कस्तो राम्रो। एकदमै अब हजुरको राति धेरै राति बितेको छ, त्यो भएर मैले छोटो गरेँ। यो भक्तिमा एकदम भगवानको तस्बिर राखेर पनि गर्न सकिन्छ, यसमा हरेक कुरामा लान सकिन्छ, ध्यान घटाउन सकिन्छ, एकदम सामान्य, मजाले निन्द्रा आउँछ, केही नभए छ्याप्प मस्त आनन्द हुन्छ। हवस्, अब के गर्नु प्रभु है,
अब समापन गरौँ एउटा शान्ति पाठ गरेर।
ओम सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्ति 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 भवतु।
शान्ति।
शान्ति।
शुभरात्रि।
शुभरात्रि।
जय श्री कृष्ण।
जय भोलेनाथ। जय।